नमस्कार। जेनजी विद्रोहको मुख्य माग भनेको भ्रष्टाचार अन्त्य र सुशासन तथा स्वदेशमै रोजगारी हो। आज हामी जुन नवयुवा पुस्ताको कुरा गरिरहेका छौँ, उनीहरूमाथिको लगानी कति छ, आज यो विद्रोहपछि पनि त्यो विषय सेन्टर फ्रेममा छैन। बालबालिकामाथिको लगानीले नै देशको समृद्धि र भोलि जनसाङ्ख्यिक रूपमा चाहिँ ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दै जाँदाखेरि तिनै बालबालिकाको काँधमा ती नागरिक र देशको जिम्मेवारी आउनेवाला छ। अहिलेकै जनसङ्ख्याको अनुपात हेर्ने हो भने अबको 2 दशकपछि हामी कहाँ ज्येष्ठ नागरिकको सङ्ख्या बढ्ने र युवाहरूको सङ्ख्या घट्ने निश्चित छ। अर्थात् तथ्याङ्कगत रूपमा भन्दा एकजना बालबालिकाको काँधमा 3जना ज्येष्ठ नागरिकको भार पर्नेवाला छ। त्यसको लागि ती बालबालिकालाई अहिलेको भन्दा 3 गुणा सक्षम बनाउनु पनि जरुरी छ। तर हाम्रा कार्यक्रमहरू बालबालिकामाथि गरिएको लगानी, सामाजिक सुरक्षाका कार्यक्रमहरूले के देखाउँछ भने अझै पनि लगानी पर्याप्त हुन सकेको छैन, छरिएर रहेको छ, स्रोत साधनको अभाव छ। यस्तो अवस्थामा अहिले युवाहरूको सङ्ख्या बढी भइरहेको जनसङ्ख्यिक लाभ हामी लिन सकेनौँ भने भोलि झन अप्ठ्यारो स्थितिमा पर्नेछौँ। यसका लागि हाम्रा नीतिहरू कस्तो हुनुपर्छ, बालबालिकामाथिको लगानी अझै बढाउन के गर्न सकिन्छ र बालबालिकाको क्वालिटी एजुकेसन र क्वालिटी हेल्थ र भोलि उनीहरूको रोजगारी सुनिश्चितताको लागि के गर्न सकिन्छ, नीतिगत रूपमा, बजेट रूपमा, आर्थिक र यसै गरी गएर हामीले बजेट अलोकेसनमा के गर्न सक्छौँ। आजको सामाजिक सुरक्षा बहसमा हामी यसै विषयमा छलफल गर्दैछौँ। आजको छलफलको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य रेणु चन्द, यसै गरी अर्थ मन्त्रालयका योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाका सहसचिव टङ्कप्रसाद पाण्डे र बाल अधिकार अभियन्ता तथा विज्ञ गौरी प्रधान। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। नेपालले हरेक वर्ष सामाजिक सुरक्षा कार्यक्रमहरूमा बजेट अलोकेसन गरेको छ र बढ्दै गएको छ भन्ने तथ्याङ्कले देखाउँछ। अनि आर्थिक वर्ष 81-82 मात्र पनि कुल बजेटको करिब 16% सामाजिक सुरक्षाका विभिन्न कार्यक्रममा खर्च गरिएको नेपाल सरकारकै तथ्याङ्क छ। अहिले नेपाल सरकारले 19वटा कार्यक्रम अन्तर्गत 87वटा योजना सञ्चालन गरिरहेको छ। यी योजनाहरूले मानिसको जीवनचक्रका विभिन्न चरणहरूलाई समेट्छ। यस अन्तर्गत बालबालिका पनि पर्छन्। बालबालिकाका लागि प्रत्यक्ष लक्षित कार्यक्रमहरूको हिस्सा भने त्यो टोटलमा अझै पनि न्यून देखिन्छ भनेर हामी के भनिरहेका छौँ भने बालबालिकामाथि लगानी बढाउनु पर्नेमा लगानी कम छ भनिरहेका छौँ। नेपाल सरकारको यो नीतिगत नै यस्तै हो कि कसरी यस्तो हुन गयो?
होइन, नेपाल सरकारले जुन सामाजिक सुरक्षाको क्षेत्रमा लगानी गरिरहेछ त्यसमा समेटिने सबै तहका बालबालिका, युवा र वृद्धसम्म सबैलाई समेटेर गएको छ र कति सुविधा यसको विस्तार गर्दै जाने भन्ने सन्दर्भमा राज्यको क्षमतामा पनि निर्भर गर्छ।
हो।
अहिले हाम्रो टोटल बजेट 18-19 खरबको बजेट चलाउँदै गर्दाखेरि अघि प्रस्तुत गर्नुभयो 16% सामाजिक सुरक्षा खर्च भनेको राज्यको लागि ठुलो लगानी नै हो। त्यसमा बालबालिकाका प्रत्यक्ष र अप्रत्यक्ष खालका कार्यक्रमहरू समावेश छन् बालबालिकाको लागि। अब प्रत्यक्ष रूपमै बालबालिकालाई प्रोत्साहन हुने गरी गरिएका सामाजिक सुरक्षा कार्यक्रमहरूको अंश चाहिँ केही कमी देखिए पनि राज्य केमा विश्वस्त छ भने बालबालिकामा गरिएको लगानी भनेको एउटा मानव पुँजीमा हुने लगानी हो, निर्माणको लागि हुने लगानी हो।
मानव पुँजी निर्माणको लागि।
त्यसको बालबालिकाको स्वास्थ्यको सेक्टरमा बालबालिका नजन्मदैदेखि नवजात शिशुहरू, गर्भवतीको स्याहारसम्मका कुराहरू र बालबालिकालाई शिक्षा दीक्षा दिएर एउटा सक्षम नागरिक, देश मुलुक निर्माणको सक्षम नागरिक बनाउने अभिभार दायित्व सरकारको हो। त्यो दायित्व सरकारले आफ्नो क्षमता अनुसार क्रमशः पुरा गर्दै गएको अवस्था हो।
अब मैले उहाँले यो कुरा गरिरहँदाखेरि म रेणुजीसँग जान चाहेँ। जस्तै सन् 2001मा 0देखि 14 वर्ष उमेरका बालबालिकाको कुल जनसङ्ख्याको 39% थिए नेपालमा। 2021को जनगणना, जुन पछिल्लो सन् 2021को जनगणनामा यो अनुपात घटेर 27%मा पुगेको छ। यसै गरी अब हाम्रो प्रक्षेपण के छ भन्दा 2045सम्ममा वृद्ध जनसङ्ख्या 15% पुग्ने अनुमान छ र अहिले भने 15देखि 40 वर्ष उमेरका युवाहरूको जनसङ्ख्या 55% रहेको छ, जसलाई हामी जनसङ्ख्या लाभको अवस्था भन्छौँ र यसलाई अवसरको रूपमा लिनुपर्छ भनिरहेका छौँ।
तर अब यो जुन ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दैछ नि, त्यो अनुपातमा हेर्दा चाहिँ यदि आजका बालबालिकामा हामीले स्वास्थ्य, पोषण, शिक्षा, संरक्षणमा पर्याप्त लगानी गर्न सकेनौँ भने आगामी 2 दशकपछि चाहिँ वृद्ध जनसङ्ख्या ह्वात्तै बढ्ने र कमजोर कार्यशक्ति देशको अर्थतन्त्रमा गम्भीर चुनौतीको रूपमा देखा पर्ने स्थिति छ भनेर अहिले हामी के भनिरहेका छौँ भने बालबालिकामाथिको लगानी बढाउनु पर्यो। अझ अनुपात त कस्तो छ भने त्यतिखेरसम्ममा एउटा बालबालिकाको काँधमा 3 जना ज्येष्ठ नागरिकको अनुपातमा जिम्मेवारी पर्न सक्छ भनिरहेका छौँ भने हामी नीतिगत रूपमा ठिकै छौँ अथवा चुकिरहेका छौँ। नेपाल सरकार अहिले भर्खर उहाँले सचिवले पनि भन्नुभयो कि हामीले मानव पुँजी निर्माणका लागि लगानी गरिरहेका छौँ, हामी पनि भनिरहेका छौँ मानव पुँजी निर्माणका लागि। हामी यो तथ्याङ्कलाई केलाउँदाखेरि चाहिँ अलि अलि असमञ्जसपूर्ण स्थिति भएकोले हामी नीतिगत रूपमा चुकिरहेका छौँ अथवा ठिकै छौँ?
नीतिगत रूपमा केही अभाव छ भन्ने जस्तो त आजैका दिन त भन्न सकिँदैन। जस्तो हामी संविधानमै हेऱ्यौँ भनेपछि सामाजिक सुरक्षाको विषयमा जो व्यवस्था गरिएको छ र बालबालिकाको विषयमा जो व्यवस्था गरिएको छ त्यो अपर्याप्त छ जस्तो त मलाई लाग्दैन। तर यहाँ समस्या कहाँनिर परेको छ भने नीति लागू गर्नलाई बन्नुपर्ने सहायक कानुनहरू र स्रोतका सुनिश्चितताहरू त्यसको तालमेल नमिलेको जस्तो देखिन्छ। जस्तो ज्येष्ठ नागरिकहरूका लागि एक प्रकारको सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरिएको छ, बालबालिकाको लागि पनि गरिएको छ, तर त्यो अपर्याप्त छ भन्ने कुरामा त हामी सबै सहमतै छौँ।
छौँ। हो।
तर यहाँ कुरा के नै मिलेको छैन भने स्रोत सुनिश्चितता नगर्ने अनि नीति मात्रै बनाइदिँदाखेरि पनि त्यो लागू भइरहेको छैन। फर इक्जाम्पल, यदि हामीले कर्णाली प्रदेश र मध्य प्रदेशमा हेऱ्यौँ भने उहाँहरूले बालबालिकाको नाममा जन्मिने बित्तिकै खाता खोल्ने खालका प्रोग्रामहरू त इन्डोर्स गर्नुभयो, केही समय त्यो चल्यो, तर फेरि त्यही पैसाको अभाव, बजेटको अभावले ती निरन्तरतामा जान सकेनन्। त्यसैले नीतिको अपर्याप्तता छ भन्ने जस्तो मलाई फिल हुँदैन। नीति छ, लागू गर्नका निम्ति बनाउनु पर्ने जो टेक्निकल पार्टहरू छ त्यसमा हामीले काम गर्न सकिरहेको छैनौँ।
दुईटा कुरा, एउटा इम्प्लिमेन्टेसनको पाटोबाट मानव पुँजी निर्माणको लागि हामी गरिरहेका छौँ भन्नुभयो र अझ टोटालिटीमा चाहिँ सामाजिक सुरक्षामा चङ्कै धेर भइरहेको छ, कसरी कम गर्ने भन्ने खालको पनि अवस्था आइरहेको छ भन्ने कुरा पनि आयो। अनि उहाँले के भन्नुभयो भने नीतिगत रूपमा चाहिँ हामीसँग छ, कानुन, स्रोत र इम्प्लिमेन्टेसनमा हामी चुकिरहेछौँ भन्दाखेरि अहिले अघिको कुरा अलिकति जोडेर भन्छु, नेपालको दीर्घकालीन समृद्धि र जनसङ्ख्या लाभको लागि यो आजको बालबालिका माथिको अहिलेको लगानी आगामी पुस्ताको उत्पादक क्षमता र मानव पुँजी विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने त्यो सैद्धान्तिक कुरा हो। भनेपछि यो दुईटा नीति, स्रोत अनि पर्याप्तता अनि त्यस पछाडि हामीले लिइरहेको चाहिँ गरिरहेको योजना र प्रोग्राम, योलाई सामञ्जस्यमा हेर्दाखेरि हामी ठिकै ट्र्याकमा छौँ कि अथवा कहीँ हामी अल्मलिराखेका छौँ जसले गर्दा भोलि हामी दीर्घकालीन सङ्कटमा पर्दैछौँ?
अब सामाजिक सुरक्षाको अवधारणाले पछिल्लो चरणमा राज्य सरकारले जुन नीतिगत हिसाबबाट सामाजिक सुरक्षाको अवधारणालाई हामीले अलि व्यवस्थित रूपमा सुरुवात गर्दैछौँ, सञ्चालन गर्दैछौँ। त्यसमा म नीतिगत तहमा भएका कुराहरू पनि र अब जुन बजेट विनियोजनका विषयवस्तुहरू छन् यसलाई सकारात्मक रूपमै लिनुपर्दछ।
ओके,
यो थालनीका विषयवस्तुहरू हुन् र त्यसमा अब संसारभरि नै आइराखेको जुन विषयवस्तुहरू छन् र त्यसमा खास गरी अब मैले बोल्नु पर्दाखेरि एउटा सामाजिक न्याय र मानव अधिकारको दृष्टिकोणबाट म बोल्दछु, किनभने मेरो कार्यक्षेत्र पनि त्यही हो। तर हामीलाई सोध्नुभयो भने नेपाल सरकार र राज्यको पछि लागेको 40 वर्ष भयो। सामाजिक सुरक्षा यो देशलाई चाहिन्छ र सामाजिक सुरक्षा पनि को थालनी चाहिँ बालबालिकाबाट सुरुवात गर्नुपर्दछ, किनभने हरेक चपेटेको कुराहरू, चाहे त्यो गरिबी होस्, चाहे त्यो रोग व्याधि होस्, चाहे भूकम्प प्राकृतिक प्रकोप होस्, यी सबै कुराहरूको सबभन्दा ठुलो दबाब र प्रभाव चाहिँ बालबालिकाहरूमा हुने भएकोले र यसको सुरुवात नै एउटा केन्द्रबिन्दु बालबालिकालाई बनाएर अगाडि बढ्नुपर्दछ र त्यसमाथि अवधारणात्मक रूपमा पनि यो जनशक्ति या मानव स्रोत विकासको एउटा जुन एउटा यसलाई मानव पुँजीको रूपमा हामीले अङ्गीकार गर्न थालेका छौँ, यो पनि अर्को सकारात्मक सोच हो। र यदि यो सबै सोचहरू सकारात्मक हो भने चाहिँ त्यसको लगानी त बालबालिकामै, नवयुवाहरूमै र युवाहरूमै गर्नुपर्दछ। र यो जनसाङ्ख्यिक लाभांशको जुन अवसर हो यो तपाईँ भोलि पाउनुहुन्न, यो भविष्यमा पाउनुहुन्न।
हो।
यो यसलाई एउटा गोल्डन अपर्च्युनिटी हाम्रो जस्तो देश जहाँ बालबालिका र युवाहरूको, नवयुवाहरूको पङ्क्ति सबभन्दा बेसी भइराखेको देशहरूमा हामी पर्दछौँ र त्यो एउटा अवसर हो। भोलि तपाईँ हरेक दिन अवसर गुमाउँदै हुनुहुन्छ, त्यसको अर्थ चरणमा छौँ।
र अहिले हामी देश निर्माणको चरणमा छौँ र यो बेलामा हामीसँग जनसाङ्ख्यिक लाभ छ।
किनभने भोलिको दिन चाहिँ प्रौढ या ज्येष्ठ नागरिकको सङ्ख्याहरू बढ्दै जाने, बालबालिका र नवयुवाहरूको सङ्ख्याहरू घट्दै जाने हुँदाखेरि यो जुन शक्तिको स्रोत हो, मानव शक्ति स्रोतको जुन कुराहरू हो, यसलाई राम्रोसँग लगानी गर्न सकिन भने, जस्तो उदाहरणको निम्ति अहिले विदेशमा पलायन भएको, खास गरी यो ह्युमन रिसोर्स डेभलपमेन्टको पर्सपेक्टिभबाट जति पनि मानिसहरू बाहिर गइरहेका छौँ उहाँहरूमाथि चाहिँ हामीले मानव स्रोत विकासको लगानी बढाएको भए आज हामीले 2 अरबको हाराहारीमा दिनकै पाइराखेको जुन रकम छ होइन, र त्यो रेमिटेन्सको हिसाबबाट त्यो 4 अरब पनि हुन सक्थ्यो, त्यो 5 अरब पनि हुन सक्थ्यो, या धेरैभन्दा, किनभने अन्तर्राष्ट्रिय बजारमा चाहिँ अरूले छोडेको कामहरूबाट हामीले थालिरहेको छौँ, त्यहाँबाट त्यहाँ पाउँदछौँ थर्ड ग्रेडको होइन।
हो,
किनभने माथिल्लो नीति निर्माणको तहमा या अधिकृत तहमा या त्यस्तो ठाउँहरूमा हाम्रो कम छ र हामी सबभन्दा बेसी त्यो श्रमिक क्षेत्रहरू त्यसमाथि पनि अनस्किल्ड लेबर फोर्सहरूमा हामी गएर जोखिमपूर्ण ठाउँमा 3D को कन्सेप्ट जुन छ त्यसमा हामी लागिराखेका छौँ।
र जोखिमपूर्ण
त्यसकारण अहिले हामीले बालबालिका र नवयुवाहरूमा त्यो मानव पुँजीको दृष्टिकोणबाट, त्यसको विकासको दृष्टिकोणबाट लगानी गऱ्यौँ भने, त्यसकारण मेरो नेपाल सरकारलाई लगातार भनिराखेका छौँ, यो ठुला ठुला राष्ट्रिय गौरवको योजना मात्रै होइन, बालबालिका पनि राष्ट्रिय गौरवको विषय हुन् र यसमा लगानी गर्नुहोस्। र संसार UNICEF, world bank, UNDP लगायत संसारभरि 196वटा देशहरूमा भएको अध्ययन अनुसन्धानले के भन्छ भने कुनै पनि राज्यले लगानी गरेको सबभन्दा धेरै फिर्ता पाउने कुरा चाहिँ बालबालिकामा लगानी हो भनेर पुष्टि नै भइसकेको छ।
लगानी हो। म अब यो विषयमा रेणुजी, यो अहिले यति कुरा गरिरहेछौँ नि, यहाँ संसदमा हुनुहुन्छ, संसदको बैठकहरूमा अथवा विशेष प्रस्तावको रूपमा अथवा संसदीय समितिमा प्रस्तावको रूपमा यो विषयको छलफल कति हुन्छ? जुन अहिले हामीले जनसाङ्ख्यिक लाभको कुरा गऱ्यौँ, हाम्रो युवाहरू अब ज्येष्ठ नागरिकमा परिणत हुँदैछन्, बिस्तारै हामी 2 दशक पछाडि चाहिँ ज्येष्ठ नागरिकको देश हुने खालको स्थिति छ तथ्याङ्कले भने यसका लागि लगानीको कुरा अहिले गौरी सरले पनि बताउनु भयो, उहाँले पनि भन्नुभयो कि हामी कसरी काम गरिरहेछौँ। यो विषय संसदको संसदीय समितिको कतिको प्राथमिकतामा पर्छ, यहाँहरू कति छलफल गर्नु भइराखेको छ र यहाँहरूले दिएको नीति निर्देशनहरू नेपाल गभर्मेन्टबाट इम्प्लिमेन्टेसनको स्थितिमा के छ
म मेरो 2 वर्ष जति भयो अहिले आएको, यो 2 वर्षको मेरो अनुभव हेर्दाखेरि यो लिस्ट टक सब्जेक्टमा
भनेको सबभन्दा कम छलफल हुने विषय पर्यो बालबालिकाको विषय।
पर्यो।
ओके,
हाम्रो हाउसबाट केही समय अगाडि ज्येष्ठ नागरिक सम्बन्धी एउटा प्रस्ताव चाहिँ पास भएको छ, तर बालबालिकाको सन्दर्भमा चाहिँ धेरै कुराकानी हालसाल भइरहेको छैन। जस्तो अब उहाँले कुरा उठाउनुभयो राष्ट्रिय गौरवका योजना 24वटा छन्, ती पनि पुरा हुँदैनन् होइन।
हो
त्यस्तो त्यस्तो विषयहरूमा चाहिँ अलि बढी छलफल हुने भइरहेको छ। यस्तो विषयमा चाहिँ अहिले छलफल हुन सकेको छैन। तर जसरी उहाँले भन्नुभयो, हामीलाई आएको यो क्वेसनरमा पनि थियो कि यो चाहिँ एउटा यो पनि राष्ट्रिय गौरवकै चिज हो र सबभन्दा बढी बेनिफिट दिने चिज हो भनिसकेपछि गभर्मेन्टले पनि त्यसलाई त्यही महत्त्वका साथ लिनु पर्यो, संसदीय समितिहरूले पनि लिनु पर्यो।
हो
अब बस्ने हाउसहरूमा म त अब यहाँबाट जाँदाखेरि त्यो तयारी पनि गर्छु, यसलाई एउटा राष्ट्रिय महत्त्वको प्रस्तावको रूपमा पारित गर्ने गरी गर्नु पर्यो। केही समय अगाडि हामी यो विषयमा एउटा कार्यक्रममा पनि बसेका थियौँ राष्ट्रिय सभाका माननीय ज्यूहरूसँग। त्यति बेला जो दिवा खाजा खर्चको कुरा आयो र विद्यार्थीहरू, दलित विद्यार्थीहरूलाई दिने जो खर्चको कुरा आयो, त्यो कति अपर्याप्त छ भन्ने कुरा हामीलाई त्यहाँ देखाइएको थियो, बताइएको थियो। त्यसरी कहिलेकाहीँ कस्तो हुन्छ भने विजयजी, यो तपाईँले सांसदलाई, मन्त्रीहरूलाई, मन्त्रालयलाई कहिलेकाहीँ झकझगाइदिनु पर्ने स्थिति पनि आउने रहेछ। प्रायोरिटाइज गर्दैनन्, प्राथमिकीकरणमा परेनन् यिनी विषयहरू।
हो
त्यसले गर्दा कहिलेकाहीँ यस्तै गरी झकझक्याइदिनु भयो भने यसले चाहिँ ठाउँ पाउँछ।
अब यसलाई हामी अलिकति इम्प्लिमेन्टेसनमै जाउँ होइन, टङ्कजीसँग जाउँ। जस्तै अब अहिले हामीले काम गरिराखेका छौँ, गरेको कामको प्रतिफल पनि देखिराखिएको छ, तर अहिले पनि हाम्रो कतै न कतै ग्याप्सहरू चाहिँ छ। जस्तै ग्याप्स चाहिँ तथ्याङ्कले देखाइदिन्छ नि त। जस्तै नेपालमा बालबालिकाको पोषण र स्वास्थ्य अवस्था अझै पनि चिन्ताजनक छ। राष्ट्रिय जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण NDHS 2022 का अनुसार 5 वर्ष मुनिका बालबालिका मध्ये 25.5% कुपोषित, 19% अति दुब्लोपनका शिकार छन्। यसै गरी गरिब वर्गका 43% बालबालिका कुपोषणबाट प्रभावित छन् र 6 देखि 23 महिनाका बालबालिका मध्ये केवल 33%ले मात्र न्यूनतम आहार विविधता प्राप्त गरेका छन् भन्ने कुरो यो तथ्याङ्कहरूले देखाउँछ। अब तथ्याङ्कले देखाइदिएपछि के हुन्छ भने हामी काम पनि गरिरहेका छौँ, सफल पनि भइरहेका छैनौँ कि। नेपाल सरकारको अहिलेको कार्यक्रम छ बाल पोषण छ, देशैभरि लागू गरेको छ दलित समुदायका बालबालिकाको लागि र गरिबीको सूचकाङ्कमा पछाडि परेका 25 जिल्लाका बालबालिकाको लागि लागू गरिरहेको छ। तर यति हुँदाहुँदै पनि तथ्याङ्कहरू यस्ता आउँछ भने यहाँहरूले कार्यक्रम इम्प्लिमेन्ट गरेर बजेट अलोकेसन गरेर अनि त्यसको रिजल्टलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ के देखिन्छ, कहाँनिर ग्याप्स देखिन्छ?
खास गरी चाहिँ सामाजिक सुरक्षा र त्यसमा पनि अलिकति विशेष बालबालिको सेक्टरमा जुन राज्यले लगानी गरेको छ, यसमा हाम्रा कतिपय नीतिगत कमजोरीहरू पनि छन्, धेरै नीतिहरू छरिएका नीतिहरू छन् र हामी ब्ल्याङ्केट एप्रोचमा चाहिँ ती कार्यक्रमहरू लगेका छौँ।
जस्तै ओके
टार्गेटेड पिपुलको समूहहरूको चाहिँ पहिचान नगरिकन गएका नीतिहरूले सही रिजल्ट दिन सक्दैनन्। त्यसै गरी त्यो क्षेत्रमा गरिएका लगानी अपर्याप्त छ त म अघि भनिसकेको छु, त्यसमा लगानी अझै बढाउनु पर्ने आवश्यकता छ र त्यसैको लागि नै राज्यले 16औं पञ्चवर्षीय योजना कार्यान्वयनमा छ।
हो।
त्यसैका आधारमा हामीले प्रत्येक वर्षको चाहिँ बजेट तथा कार्यक्रमहरू निर्माण गरेर कार्यान्वयन गरिरहेका छौँ। अब विभिन्न सेक्टरमा राज्यले लगानी गरेको छ, बाल स्वास्थ्यमा, शिक्षामा। अहिले दिवा खाजाकै भन्नुहुन्छ भने राज्यले करिब 27-28 लाख विद्यार्थीहरूलाई त्यसमा समेटेर राज्यको अहिले 10 अरबभन्दा बढी बजेट त्यसमा विनियोजन भएको छ र त्यसले केही विद्यार्थीहरू, केही बालबालिका, धेरै बालबालिकाहरू त्यसमा समेटिएको अवस्था छ, जसले विद्यालय शिक्षालाई निरन्तरता दिन चाहिँ उल्लेख्य सहयोग पुर्याएको अवस्था छ।
अब एउटा यसैसँग ठ्याक्क जोडेको मैले सब क्वेसन राखेको थिएँ। हामी एकातिर सामाजिक सुरक्षामा बजेटको ठुलो चङ्क गयो भन्ने स्थितिमा पनि छौँ, बालबालिकामाथि लगानी अझै अपर्याप्त भइराखेको पनि भनेको छौँ। यो दुईटा एकदम मिसम्याच जस्तो कुरा भयो कि हामीले कि बालबालिकामाथिको लगानीलाई सामाजिक सुरक्षाको अङ्कभन्दा बाहिर छुट्टै शीर्षकतिर राखेर काम गर्दाखेरि पो हुन्छ। किनकि मान्छेले सामाजिक सुरक्षामा लगानी भन्ने के बुझिरहेको छ भने वृद्ध भत्ता बाँड्ने, त्यो पैसा बाँड्छ भन्ने हिसाब, अनि बाँडेरै सिद्ध्याउने भयो राज्यको ढुकुटी भनेर भाषण गर्न थाल्छन् कि एउटा तब्कामा आउँछ अनि यसलाई घटाउनु पर्यो। तर बालबालिकामाथि तपाईँले क्यास दिनुहोस्, क्यास प्लस गर्नुहोस्, उहाँहरूको कुपोषणदेखि लिएर स्वास्थ्यमा सम्पूर्णमा लगानी गर्नुहोस्, त्यो त भविष्यको लागि तपाईँको लगानी हो नि त, त्यो वितरण गरिएको र खेर जाने पैसा त होइन। भनेपछि त्यसलाई हामीले पुँजी लगानी हो भन्नको लागि यो सामाजिक सुरक्षाको चङ्कबाट छुट्याएर हेर्दा स्थिति के देखिन्छ?
होइन, यसो हो, हामीले अहिले सरकारले पनि जुन हजुरले वृद्ध भत्ताको कुरा गर्नुभयो, अहिले वृद्ध भत्तामा वार्षिक 1 खरब 9 अरब जतिको खर्च छ आजको यो वर्षको बजेट को अवस्था हेर्दाखेरि। र बालबालिकामा जुन हामीले त्यसलाई चाहिँ हामीले खर्च भनेका छैनौँ, त्यसलाई लगानी नै भनेका छौँ, जसले भोलि मानव पुँजी निर्माण गर्छ र त्यो मानव पुँजीले देशको विकासमा योगदान गर्न सक्ने अवस्था आउँछ। र केही यस्ता सामाजिक सुरक्षा अन्तर्गत बालबालिकासित सम्बन्धित कार्यक्रमहरू पनि त्यसमा समाहित छन्, जस्तै शिक्षाका कुराहरू छन्, धेरै स्वास्थ्यका कुराहरू छन् र अन्य बाल विकासका, बाल अधिकार संरक्षणका लागि राज्यले गरेका विभिन्न पहलको लागि पनि व्यवस्थाहरूको लागि पनि खर्च भएको अवस्था छ। र मैले भन्न खोजेको र सरकारले अनुभव गरेको के हो भने यो छरिएर रहेका कार्यक्रमहरूबाट चाहिँ अपेक्षित नतिजा आउन सक्दैन, त्यसलाई चाहिँ समन्वय गर्नुपर्छ। अहिले बाल सेक्टरमै काम गर्ने पनि नेपाल सरकार स्वयं आफै काम गरिरहेको छ, तहगत सरकारहरू छन्, प्रदेश सरकार, स्थानीय तहहरू छ, हामी एनजिओ आइएनजिओसित मिलेर काम गरेका छौँ र निजी क्षेत्र पनि यसमा आबद्ध छ, सँगै काम गरिरहेका छौँ।
हो हो
तर हामी आफ्नै सेक्टरमा चाहिँ जाँदाखेरि चाहिँ त्यसले लक्षित वर्गको पहिचान र लक्षित वर्गले त्यसबाट फाइदा लिने अवस्थाबाट पूर्ण समेट्न नसकेको अवस्था हो। त्यसकारण यस्ता कार्यक्रमहरू चाहिँ एकीकृत एप्रोचबाट जानुपर्छ, लक्षित वर्गको पहिचान हुनुपर्छ र तिनलाई स्पेसिफिक कार्यक्रमहरू मात्रै लैजानुपर्छ। र त्यसको अहिले हामीले उ गर्न सरकारले जति लगानी गरेको छ बाल अधिकारको सेक्टरमा अथवा बालबालिकाको विकासको सेक्टरमा, त्यसको प्रभाव अध्ययन पनि हामी गर्न सकेका छैनौँ। ती कार्यक्रमहरूबाट कस्तो प्रभाव पर्यो, त्यो कार्यक्रमहरूको निरन्तरता गर्ने अथवा तिनलाई ड्रप गरेर फेरि अरू नयाँ कार्यक्रमहरू लाने भन्ने खालका अध्ययनहरू पनि समय समयमा।
यो त समग्र सामाजिक सुरक्षा कार्यक्रमहरूकै पनि अध्ययन अनुगमन हुन सकिराखेको छैन। हामीले पटक पटक यो कुरा उठाइरहेका छौँ, किनकि तिनै तहका सरकारले सञ्चालन गर्छन् होइन। विशेष गरेर सङ्घको नीति निर्देशन र बजेटमा पालिकाले गर्ने, तर पालिकाले आफ्नो पनि थप्छ, प्रदेशले आफ्नो पनि, यसरी चलिरहेछ। गौरी सर, यो मलाई के बताइदिनु पर्यो भने यो सामाजिक सुरक्षामा बढी पनि भयो भन्ने, बालबालिका जसमाथि लगानी गर्ने हो स्रोत अपर्याप्त पनि भयो भन्ने, हामीले इन्टरनेसनल प्र्याक्टिसहरू हेऱ्यौँ भने अरू देशहरूले कसरी म्यानेज, हामी गरिब राष्ट्र हौँ, धेरै पुँजी निकाल्न सक्दैनौँ, एउटा समस्या होला, तर समग्रतामा हामीले हाम्रा बालबालिकालाई लगानी नगरी पनि हुँदैन। अनि हेर्दाखेरि चङ्क बढ्यो भनेर पनि भनिदिने, तर ती बालबालिका अझै पनि, अघि मैले तथ्य देखाएँ, अझै पनि समस्यामा छन्। भनेपछि यो यसलाई नीतिगत अलमलले मिल्छ कि हाम्रो स्रोत परिचालनको वेबाट मिल्छ कि कसरी मिलाउन सकिन्छ?
अब यसको सबभन्दा राम्रो फर्मुला चाहिँ के हो भने जनसाङ्ख्यिक हिसाबबाट उसको प्रतिशत कति हो त्यति प्रतिशत बजेट छुट्याइदियो भइगयो नि।
भनेको टोटल जनसङ्ख्याको बालबालिका जति छन् प्रतिशत, टोटल बजेटको त्यति प्रतिशत बालबालिकामाथि छुट्याउनु पर्यो।
छन् तिनलाई त्यस बजेटको, किनभने सबभन्दा कमजोर पनि हुन्, भल्नरेबल पनि हुन्, सबैले सहयोग पनि गर्नुपर्ने, राज्य, परिवार, समुदाय सबैले गर्नुपर्ने।
हो
सबभन्दा राम्रो फर्मुला त त्यही हो कि टोटल बजेटको जनसाङ्ख्यिक हिसाबबाट ऊ अहिले किनभने हामीले भन्दैछौँ भने एउटा डिक्रिजिङ रेसियोमा छ अहिले त्यो, र अहिले लगानी गरेन भने 2050 पुग्दाखेरि हामी प्रौढ र ज्येष्ठ नागरिकहरूको यत्रो ठुलो भार हामी खप्दैछौँ, जुन बेला अहिलेको राज्य सरकारले त्यो कुरा सोचेन भने आजकै बालबालिका, आजकै युवाहरू भोलि त्यो ज्येष्ठ नागरिक हुन जाने हो नि।
छ, हो हो हो,
र यदि उहाँहरूमा त्यो लगानी भएको अवस्थामा, जस्तो अन्तर्राष्ट्रिय सन्दर्भ त तपाईँले निकाल्नुभयो, त्यसमा दुई तिनवटा अवधारणाहरू छन्।
प्र्याक्टिसहरूको कुरा गरौँ न।
एउटा नर्डिक कन्ट्रीको अवधारणाहरू छन्, स्क्यान्डिनेभियन कन्ट्रिजहरू भन्छ होइन, त्यसमा नर्वे, डेनमार्क, स्विडन, फिनल्यान्ड लगायतका देशहरू छन् र तिनीहरूले चाहिँ सबभन्दा बेसी शिक्षा, स्वास्थ्य र सामाजिक बिमा जस्तो कुराहरूमा फोकस गरेको देखिन्छ र प्रतिशतको हिसाबबाट फ्रान्स सबभन्दा अगाडि देखिन्छ।
हो
तर त्यसको एन्ड रिजल्टको हिसाबबाट चाहिँ तपाईँको यो अघि मैले भनेको नर्डिक कन्ट्रीहरूमा जुन डिस्ट्रिब्युसन छ त्यो सकारात्मक देखिन्छ। अब तिनीहरू शिक्षा स्वास्थ्यमा केन्द्रित छन्। अब जस्तो यो यतातिर हामी पूर्वतिर फर्किने हो भने जापान भयो, कोरिया भयो, चिन भयो होइन। जापान र कोरियामा चाहिँ इन्सुरेन्सका स्किमहरू, हाउसिङ स्किमहरू होइन लगायतका विषयवस्तुहरूमा युथ र चिल्ड्रेन फोकस गरेर उनीहरूले सोसियल सेक्युरिटी सिस्टमलाई स्ट्रेन्थन गरेको देखिन्छ भने चिन अब एउटा सोसलिस्ट कन्ट्री, कम्युनिस्ट कन्ट्री भएकोले पनि होला, उनीहरूले सबभन्दा बेसी चाहिँ लेबर इन्टेन्सिभ जति पनि श्रमिक जनसङ्ख्याहरू छन्, रोजगारीमा रहेका जनसङ्ख्याहरू छन्, उनीहरूको सामाजिक सुरक्षालाई स्ट्रेन्थन गर्यो भने स्वाभाविक रूपमा बालबालिकाको शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा प्रभाव पर्छ भन्ने अवधारणाहरू छन्। र हाम्रो जस्तो देशहरूमा चाहिँ अब कर्णालीमा हामीले यो भनौँ न यो क्यास ट्रान्सफरको कुराहरू गऱ्यौँ, त्यो हामीले करिब करिब बिहारबाट सिकेका हुन्थ्यौँ। बिहारमा त्यो असाध्यै, अब बिहार त भारतको सबभन्दा सामाजिक सुरक्षाको हिसाबबाट तल परेको एउटा स्थिति हो नि त।
हो हो,
र त्यही कुरा केरलामा, केरला र उनीहरूको जिडिपी चाहिँ करिब करिब बराबरको स्थिति हो। सामाजिक सुरक्षाको वितरणको प्रणालीको हिसाबबाट केरला माथि आयो र बिहार तल गयो र जिडिपीको हिसाब पनि बराबरै हो, बराबरै हो।
ओके,
र त्यसकारण भारतले पनि के कुरा सिक्यो भने अब बालबालिकाहरू, त्यसमाथि पनि बालिकाहरू होइन, र अब त्यो ठाउँहरूमा बाल विवाहको चपेटो छ, बाल श्रमिकको चपेटो छ, सडक बालबालिकाहरू छन्, यी सबै कुराहरू चाहिँ वास्तवमा हामीले यो सामाजिक सुरक्षाको अवधारणा अगाडि ल्याउँदाखेरि बालबालिकाहरूमा केन्द्रित गर्दाखेरि चाहिँ बाल संरक्षणको दृष्टिकोणलाई अगाडि सार्नु पर्दछ। बाल अधिकारमा चारवटा बक्साहरू छन्, हामी सबैलाई थाहा छ। बालबालिकाको बाँच्न पाउने अधिकार, विकासको अधिकार, संरक्षण र सहभागिताको अधिकार। संरक्षण भनेको के हो भने सामाजिक रूपमा संरक्षण, होइन, उसलाई शारीरिक रूपमा संरक्षण, आर्थिक रूपमा संरक्षण लगायत यो परम्परागत कतिपय विषयवस्तुहरू छन्, बाल विवाह जस्ता विषयवस्तुहरू, यी सबै कुराले संरक्षण गरेनौँ भने त्यसको पनि लागत पर्छ राज्यलाई। तपाईँले कसरी घटाउन सकिन्छ भने बालबालिकाको सामाजिक सुरक्षामा तपाईँले खर्च गर्नुभयो भने, अब त्यो त त्यत्तिकै भएको होइन नि त। फेरि नेपाल सरकारले सामाजिक सुरक्षाको कर पनि लिएको छ नि त, होइन, सामाजिक सुरक्षा सम्बन्धी फन्डहरू बनाइराखेको छ।
छ।
र जसरी अहिले मेरो एउटा अनुरोध के छ भने भौतिक पूर्वाधार विकासमा जसरी हामीले अन्तर्राष्ट्रिय ऋणहरू लिइराखेका छौँ, त्यो ऋण चाहिँ यदि आफ्नो क्षमताले भ्याउँदैन भने बालबालिकाको हितको निम्ति, उनीहरूको सुरक्षाको निम्ति, सामाजिक सुरक्षाको निम्ति ऋण लिन सक्छौँ नि हामीले। भौतिक पूर्वाधारको पनि एउटा छ, यो लगानी गर्नु छ, लगानी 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 गर्नु छ। र एउटा दुर्घटनाले त्यो मेलम्चीको उदाहरण हामीले देखिहाल्यौँ, होइन, त्यहाँ फेरि लगानी गर्नुपर्ने अवस्था छ।
हो,
30 वर्ष अगाडि सुरु भएको मेलम्ची आज पनि ढर्मर अवस्थामा छ, जे होस् पानी त काठमाडौँमा आयो। तर 30 वर्ष अगाडिको बच्चा त अहिले 30 वर्षको युवा भइसक्यो नि।
यही कन्सेप्ट सँगसँगै के जोडिएको छ भने मैले यसैमा जोडेँ, हो, यसैसँग जोडे के छ भने हामी फेरि धेरै जसो चाहिँ क्यास वितरणमा विश्वास गरिरहेका पनि छौँ कि हामीले बालबालिकामाथिको लगानी अर्को पक्ष के छ, जस्तै हामी कहाँ अहिले हेर्ने हो भने देशैभरिका दलित बालबालिका र यो गरिबीको सूचकाङ्कमा तल परेका जिल्लाहरूका बालबालिका भनेर 1 देखि 5 वर्षको भनेर भनिएको छ नि। यो हेर्दा के देख्यो भने हामीले अहिले सबैलाई यो दिइराखेका छैनौँ। भनेपछि हामी कहाँ आफ्नो बालबालिकालाई आफै हेर्न सक्ने क्षमताका फ्यामिली पनि रहेछन्। भनेपछि फ्यामिली स्ट्रेन्थेन भयो भने बालबालिकामाथिको यो क्यास लगानी चाहिँ कम हुँदै जान्छ र फ्यामिलीले आफैले आफ्नो बालबालिकाको हित सोच्न सक्छ, तर फ्यामिलीको आम्दानीको स्रोत सुनिश्चित हुनु पर्यो। भनिसकेपछि हामीले के हेऱ्यौँ भने तर यहाँ कहाँ गएर ठोकिँदो रहेछ भने बिहार भन्नुभयो नि यहाँले, त्यो भोटसँग ठोकिँदो रहेछ। क्यास बाँड्यो भने भोट आउनेछ। ज्येष्ठ नागरिकमा पनि अझ बढी बढी 100बाट 4000 किन पुग्यो भन्दा त्यहाँ भोट ठोकिएको छ। बालबालिकाले भोट त दिन्नन्, तर ती बालबालिकाको आमाले त्यो पैसा, बाबाले त्यो पैसा, गार्जेनले त्यो पैसा चलाउन पाउने भएको हुनाले क्यासै जाँदाखेरि चाहिँ ट्याक्क देखिने भएको हुनाले क्यासतिर धेर दृष्टिकोण गइरहेको देखिन्छ। हामीले क्वालिटी लगानी गर्ने हो भनेदेखि फ्यामिलीको स्ट्रेन्थेनको कुरा होला होइन, गुणात्मक लगानीको कुरा गर्दाखेरि त्यतापट्टि चाहिँ हामी अझै पनि सोच्न नसकेको स्थिति हो।
सामाजिक सुरक्षाको अवधारणामा नगद प्रवाह सधैँ राम्रो कुरा होइन, किनभने त्यो नगदमा एउटा लोभ, लालसा, भ्रष्टाचार अनेकन कुराहरू त्यहाँ गाँसिएका छन्। सब साधारणका उदाहरणहरू पनि छन्। तपाईँले बच्चाको निम्ति दियो होइन, HIV affected थुप्रै परिवारहरू थिए, अब भरे त्यहाँ रक्सी खाइदिए होइन। त्यसकारण तर अहिले तत्कालको अवस्थामा क्यास फ्लोले, नगद प्रवाहले सकारात्मक प्रभावहरू पनि परेको छ।
ओके,
मैले यो बाल बालिकालाई शिक्षा दियो भने, स्कुलमा लग्यो भने मात्र त्यो पैसा पाउँछु म, उसको निरन्तर भयो भने मात्र म यो पाउँछु, यो परिवारले पाउँछु भन्ने जुन अवधारणा छ। तर अब यो सधैँभरि त्यसैमा टिकिराख्नु हुँदैन, सिस्टमले चलाउनु पर्दछ। विद्यालय, यो तपाईँको अस्पताल लगायत अहिले पछिल्लो चरणमा नेपाल सरकार या अन्तर्राष्ट्रिय सहयोगबाट हामीले प्राप्त गरेको कुरा के हो भने सबभन्दा असाध्यै ठुलो उपलब्धि नै बालबालिकाको मृत्युदर हामीले घटाउन सकेका छौँ।
सकेका हो
तर अघि विजयजीले उठाउनुभयो नि पोषणको पक्ष, जुन बालबालिकालाई एउटा सशक्त र सक्षम, शारीरिक रूपमा सक्षम बालबालिकाको रूपमा विकास गर्नको निम्ति हाम्रा अझै पनि पुड्कोपनका विषयवस्तुहरू, कुपोषणका विषयवस्तुहरू लगायतका सवालहरू अझै पनि गम्भीर छन् र त्यो विषयलाई हामीले बाल संरक्षण र बालबालिकाको सामाजिक सुरक्षाको विषयवस्तु सँगसँगै जोडेर लानु पर्दछ। होइन भने यो बाल संरक्षणमा घटेका जुन घटनाहरू हुन् त्यसले पनि लागत लाग्छ राज्यको, परिवारको, समाजको, होइन।
हो हो।
बाल विवाह भयो भने त्यो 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 चाहिँ जोडेर नीति निर्माण तहमा रहेकाहरूले त्यो कुरा सँगसँगै जोडेर लान सक्यो भने मलाई लाग्छ त्यो राम्रो हुन्छ जस्तो लाग्छ।
अब यो अलिकति पोलिटिकल कुरा यो पोलिटिकल कुरा निस्किहालेको जस्तै हामी जनतासँग मत माग्न जान्छौँ, जनताको मतबाट निर्वाचित भएर आउँछौँ, सरकार चलाउँछौँ, अनि यो नीतिहरू बनाउँछौँ, बालबालिकामाथि कुरा गर्छौँ, बालबालिकालाई के गर्ने भनेर पनि हामी चुनावमा घोषणापत्र लिएर जान्छौँ। पोलिटिकल लिडरसिपले कसरी सोध्छ क्यास दियो भने मलाई टक्क भोट आउँछ भनेर सोध्छ कि? जस्तै अहिले हामी 1 वर्षदेखि 5 वर्षसम्म लगानी, सरलाई अहिले म सोधौँ न, लगानी गरिरहेको त्यो 5 वर्ष पछाडि के हुन्छ, त्यसको कसले अनुगमन गरिरहेको छ, साँच्चै क्लास 10 पुग्छ, उसको क्वालिटी लाइफ हुन्छ। आज सबभन्दा धेरै अन्न फल्ने तराईमा सबभन्दा बढी कुपोषण छ। यो यस्तो डरलाग्दो स्थिति किन छ भनेपछि हामी कसरी सोचिराखेका हुन्छौँ, जनतामा जान के भन्छौँ, उहाँहरूको बालबालिकाका लागि हामी के कुरा गर्छौँ, राज्यले पैसा दिन्छ अनि तपाईँहरूको बालबालिका पढाउनुहोस् भन्छौँ कि होइन, फ्यामिली नै इन्हान्स गर्दाखेरि बल्ल उहाँहरू आफै सक्षम हुनुहुन्छ भनेर सोध्छौँ कि कसरी सोध्छौँ?
दुइटै कुरा हो। जस्तो परिवारको आय आर्जनको निश्चित वातावरण नबनाइदिँदासम्म त सरकारले बच्चाहरूको लागि केही न केही कार्यक्रमहरू ल्याउनुपर्छ जो अहिले ल्याइरहेको छ। अब त्यहाँ फेरि फ्यामिलीलाई चाहिँ सक्षम बनाउने कुरा पनि त्यसमा पनि सरकारले काम गर्नुपर्ने हुन्छ। मलाई के लाग्छ भनेपछि यो भोटका लागि जस्तो ज्येष्ठ नागरिकको भोट आउँछ भनेर त्यो 100बाट कति हजार पुगेको छ, त्यो त्यसमा तथ्य छ, फेरि त्यो झुट कुरा होइन, त्यो तथ्यै हो।
हो
तर बच्चाहरूको विषयमा त फेरि सबै राजनीतिक दलको साझा धारणा हुनुपर्छ र उहाँहरूले चाहिँ जो आफ्नो अब चुनाव पनि आउँदैछ, आफ्नो घोषणापत्रमा उहाँहरूले स्पष्ट सन्देशसहित उल्लेख गर्नुपर्छ बालबालिकाको विषयमा उहाँको आफ्नो पार्टीले सरकारमा पुगेपछि के काम गर्छ, त्यो दीर्घकालीन प्रकृतिका होइन कि स्पष्ट प्रकृतिको कुराहरू उहाँहरूले उल्लेख गर्नुपर्ने हुन्छ। र दोस्रो कुरा मलाई के लागिरहेको छ भने यहाँ बजेट अपर्याप्त छ पनि हामीले भनिरहेका छौँ, जो सत्य पनि छ, तर भएको बजेटको पनि कति सदुपयोग भइरहेको छ भन्ने कुराको पनि क्वेसन मार्क सँगसँगै आएको छ।
हो,
सबभन्दा नजिकको सरकार अहिले स्थानीय सरकार हो र यहाँ कस्तो भइरहेको छ भने स्थानीय सरकारलाई अलि बढी मोबिलाइज गराउने, उसलाई अलि बढी उत्तरदायी बनाउने गरी हामीले यो बजेट निकासा गऱ्यौँ भने त्यो बढी प्रभावकारी होला। जस्तो यो एउटा इक्जाम्पलको लागि यो दलित बच्चाहरूलाई जो हामीले छात्रवृत्ति दिने गरेका छौँ, जो व्यवस्था गरेका छौँ, त्यो प्रदेश पछि फरक छ, त्यसको इम्प्लिमेन्टेसन प्रदेश पछि फरक छ, त्यसको मोनिटरिङ ढङ्गले भइरहेको छैन। त्यस
यो यहाँले एउटा ठ्याक्क भन्दा जस्तै पालिकाहरू चाहिँ सङ्घमुखी भनेको सङ्घले बजेट पठाइदिन्छ, म त दलित बालबालिकालाई दिन्छु भनेर बसिरहेको हुन्छ कि आफ्नो पालिकामा आफै सक्षम भएर म यी बालबालिकालाई विद्यालय अझ भन्ने हो भने विश्वविद्यालयसम्मको सुनिश्चितता गर्छु भनेर पालिकाहरू लागिरहेको हुन्छ।
जुन पालिकाले अलिअलि आयार्जनको उपायहरू खोजेर आफ्नो आम्दानी बनाएको छ त्यो पालिकाले चाहिँ एक ढङ्गले काम गरिरहेको देखिन्छ। जुन पालिकासँग चाहिँ आफ्नो आयार्जनको उपायहरू उसले अहिलेसम्म पहिल्याउन सकेको छैन त्यो चाहिँ फेरि पनि ताकेरै बसेको स्थितिमा छ, बाहिरबाट अथवा माथिबाट।
तर यही बिचमा हामीलाई के पनि गर्न जरुरी छ भने यो 25 जिल्लाभन्दा बाहिर निस्केर देशैभरि र दलित बालबालिकाभन्दा बाहिर निस्केर सम्पूर्ण बालबालिकामाथि लगानी गर्न पनि जरुरी छ। अहिले नै हामी बजेट कम हो भनिराखेको स्थिति छ।
हो हो हो,
र अर्को सबभन्दा हेर्ने हो भनेदेखि अब यो सहरमा आइपुग्दाखेरि काठमाडौँ त कुनै गरिबीको सूचकाङ्कमा तल पनि पर्दैन होइन, यहाँ भएका दलित बालबालिकाले पनि पाइरहेको स्थिति हुनको लागि चाहिँ ती दलित बालबालिकाको रेकर्ड यहाँ हुनु पर्यो, उनीहरूको जिल्लामा रेकर्ड छ, त्यस कारण उहाँहरूले यहाँ छुटिरहेको स्थिति देखिन्छ।
छुटिराखेको छ,
भनेपछि हामी नीतिगत रूपमै पनि कहीँ अल्मलिएको देखिन्छ, भएकै स्रोत साधनको पर्याप्त सदुपयोगको विषयमा युनिभर्सल गर्नुपर्ने स्थिति छ। अर्को पालिकालाई नै जिम्मेवार बनाउँदै लानुपर्ने, किनकि एउटा पालिका अझ एउटा ओडामा पुग्यो भने त उसँग त थोरै सङ्ख्या हुन्छ नि, त्यो थोरै सङ्ख्या म्यानेज गर्न सहिलो छ सङ्घबाट ब्ल्याङ्केट रूपमा देशैभरि सोच्ने भन्दा।
हो, थोरै सङ्ख्या हुन्छ। हो हो
भनेपछि पालिकाहरू सक्षम हुँदै गए र फ्यामिलीहरू सक्षम हुँदै गयो भने बालबालिकामाथिको लगानी आफसे आफ फ्यामिलीले पनि गर्छ नि त।
हो हो।
यो पट्टिको सोचको कुरा गर्न खोजे
अर्को जस्तो तपाईँले भन्नुभयो नि, उहाँले पनि भन्नु त्यो ब्ल्याङ्केटको कुरा, ब्ल्याङ्केटलाई अब ब्राकेटमा ल्याउनु पर्यो होइन। ब्ल्याङ्केटमा त अब सबै सामाजिक सुरक्षा आयो, तर ब्राकेटमा चाहिँ बालबच्चाहरूलाई राख्नु पर्यो र उनीहरूलाई विशेष ढङ्गले हेर्नु पर्यो।
हो,
फेरि यो भत्ता शब्द पनि अलिकति अप्ठ्यारो किन भइरहेको छ भने जस्तो दलित अनि त्यसपछि गएर वृद्ध गर्दाखेरि त्यसलाई अलिकति ह्युमिलेटिङ खालको टर्म पनि देखिन्छ। त्यसैले सबै बालबच्चाले पाउन्, अनि त्यो त स्थानीय सरकारले नै गर्न सक्छ। वार्डमा कुन बच्चाका आमा बुवा सक्षम छन् कसका छैनन् भन्ने कुरा सबभन्दा नजिक र छिटो र साइन्टिफिक तरिकाले थाहा पाउने त त्यही पालिकै हो, त्यही वार्ड हो।
उसैलाई थाहा हुन्छ।
त्यसले उसलाई बढी काममा लगाउने गरी सबैले काम गर्नुपर्छ। नीतिमा भएका त्रुटिहरू पनि त्यही सच्याउनुपर्छ, कानुनी अस्पष्टताहरू पनि त्यही क्लियर गर्नुपर्ने हुन्छ। त्यो गरेन।
यहाँ अब टङ्ग जस्तै अघि हामीले दुईटा कुरा चाहिँ पहिलाइसक्यौँ होइन, छरिएका छन् हामी बजेटको कुरा। अब पालिकाहरूलाई अलि बढी जिम्मेवार बनाउने, बजेट सङ्घले नै बनाउँछ होइन, पालिकाले पनि आफ्नो बजेट बनाइराखेको हुन्छ। तिमीहरू पनि बजेट बनाउँदै गर्दाखेरि चाहिँ यो पाटोमा अलिकति बढी हेर आफ्नो पालिकाभित्रको भन्ने स्थितिको कुरा, र आगामी दिनमा हामीले अब बालबालिकामाथि जुन जुन ग्यापहरू छन् त्यो ग्यापहरूमा अझ लगानी बढाउन सक्ने स्थिति रहन्छ कि रहँदैन?
अवश्य। अब पालिकाहरूलाई नेपाल सरकार, सङ्घीय सरकारले वित्तीय हस्तान्तरण मार्फत सशर्त कार्यक्रमहरू अहिले पनि कार्यान्वयनमा छन्।
गइराखेको छ।
अब पालिकाहरूले आफैले कार्यक्रमहरू कार्यान्वयन गर्ने सन्दर्भमा पालिकाहरूको आन्तरिक स्रोतको समस्या छ। सबै पालिका एउटै अवस्थामा छैनन्। अब केही एकदम न्यून आन्तरिक स्रोत भएका पालिका पनि छन् र केही पालिकाहरूमा स्रोतको अवस्था राम्रो पनि छ। जहाँ राम्रो छ त्यहाँ आफ्नै कार्यक्रमहरू पनि उहाँहरूले कार्यान्वयन गर्न सक्नुहुन्छ। र अहिले के देखिन्छ भने अब धेरै पालिकाहरूको स्थानीय तहहरूको आम्दानीको स्रोत भनेको वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँड सङ्घबाट जाने दुईटा शीर्षकबाटै उहाँहरूले बजेट बनाउने, विकास निर्माण र अन्य सामाजिक सुरक्षाका कार्यक्रमहरू त्यसैबाट सञ्चालन गर्नुहुन्छ। र अहिले धेरै यस्ता कार्यक्रमहरू चाहिँ सशर्त अनुदानको रूपमा जुन सङ्घीय सरकार र प्रदेश सरकारले पालिकालाई हस्तान्तरण गर्छ त्यसैबाट उहाँहरूले कार्यक्रम सञ्चालन गर्नुभएको छ।
अब यो कार्यक्रमहरू बनाइरहँदाखेरि बजेट अलोकेसन गर्दाखेरि हुन त यो अलिक पोलिटिकल क्वेसन पनि होला, यहाँले मिल्यो भने जवाब भनेको सोसियल र गुणात्मक बालबालिकाको गुणात्मकता दिगोपनको लागि भोलिको लागि आज गरेको लगानीको भोलि परिणाम पनि देखिने गरी सोचिराखेको हुन्छ पालिकाले अथवा त्यहाँको राजनीतिक नेतृत्वले कि होइन पोलिटिकल भोट ब्याङ्क भोटको हिसाबले मात्रै सोचिराखेको देखिन्छ। कसरी कार्यक्रमहरू निर्माण, किनभने त्यो कार्यक्रमको दिगोपना नै यो कार्यक्रमको सफलताको कुरा हो नि त। बालबालिकामाथि गरेको लगानी दिगोपना भएर त्यसले परिणाम ल्यायो भने बल्ल सफल भयो। नभए मैले 0देखि 1देखि 5 वर्षकोमा चाहिँ लगानी गरेँ अथवा जन्मिनुभन्दा गर्भावस्थादेखि नै 5 वर्षसम्म लगानी त गरेँ, तर त्यसपछिकोमा फेरि त्यसको रिजल्ट राम्रो छैन नि त, खेर गयो नि त। अघि मेलम्ची खेर गयो भन्नुभएको जस्तै खेर गएको स्थिति भयो नि त। त्यस कारण कता ओरिएन्ट भइरहेको हुन्छ, हामीले माथिबाट निर्देशन दिँदा कता ओरिएन्ट गरिरहेका हुन्छौँ, त्यो मिसम्याच छ कि ठिकै ठिकै छ?
होइन, त्यस्तो केही मिसम्याचहरू छन् कार्यक्रममा र दोहोरोपना पनि छन्। तहगत सरकार र अन्य बाहिर सरकारभन्दा बाहिरका गैर सरकारी क्षेत्रहरूले गर्ने कार्यक्रमहरूमा दोहोरोपना पनि देखिन्छ। र बालबालिकाहरूको खास समस्या पहिचान गर्ने नजिकको सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले जति बुझ्न सक्छ नजिकबाट त्यति अन्य त्योभन्दा माथिका प्रदेश र सङ्घीय सरकारले बुझ्न सक्दैन, अवश्य हो।
हो।
र अघि बालबालिकाको जोखिमको जुन सेक्टरहरू बताउनु भयो, ती जोखिम भनेको एउटा गरिबीसित छ। जहाँ बालबालिका गरिबीमा छन्, गरिबी परिवारहरू, त्यहाँ ती बालबालिकाहरू जोखिममा छन्। अर्को दुर्गमसित छ। त्यसै गरी सामाजिक वञ्चितीकरणमा परेका समूहहरूका बालबालिका बढी जोखिममा छन्। त्यसकारण अब बाल अधिकारका कुराहरू गर्दाखेरि अब ती क्षेत्रहरूलाई पनि हामी सँगसँगै लैजानुपर्छ जस्तो लाग्छ। गरिबी निवारणका कुराहरू, सामाजिक वञ्चितीकरण र अन्य ह्युमन डेभलपमेन्ट, मानव विकासलाई सँगसँगै लान सकियो भने हामीले लैजाने कार्यक्रमहरू दिगोपन हुन्छ। होइन, अब लोकप्रियताका आधारमा क्षणिक फाइदा हुने गरी चाहिँ कार्यक्रम र नीतिहरू लगियो भने तिनले अपेक्षित रिजल्ट दिन पनि सक्दैनन् र त्यसको दिगोपनको पनि निरन्तरता हुन सक्दैन।
अब जस्तै आज हामी अब पुस लाग्नु लाग्यो, अब हाम्रो त साँच्चै भन्यो नि यसपालिको बजेटको 6 महिने समीक्षा गर्ने पनि बेला हुन लाग्यो होइन, अर्धवार्षिक समीक्षाको स्थिति आउँछ। अहिलेसम्ममा हेर्दाखेरि बालबालिकामाथिको लगानीको बजेटको यहाँले यदि केही इन्डिकेटरहरू छन् भने सेयर गरिदिनु होला। नभए कस्तो देखियो भने हामीले बालबालिकामाथि बाल पोषण भत्ता र सर्वाङ्गीण विकासको लागि लगानी गऱ्यौँ, तर कुपोषितको अवस्था अझै पनि 25.5% देखाइराखेको छ तथ्याङ्कले, हाम्रै नेपाल सरकारकै तथ्याङ्क हो। यसै गरी शिक्षामा पनि हामीले दिवा खाजादेखि भनेर कसरी हुन्छ विद्यालय भर्ना गराउने अभियानदेखि सबै गर्यो, तर स्थिति के छ भने देशभरका तेस्रो कक्षाका करिब 52% बालबालिकाले आफ्नै कक्षाको स्तरमा पढ्न र लेख्न सक्दैन। विद्यालय छोड्ने दर 8.5% रहेको छ, ग्रामीण क्षेत्रमा अझ उच्च छ। अध्ययनहरूले देखाएका छन् कि प्रारम्भिक बाल विकास इसिडी कार्यक्रममा सहभागीका बालबालिकाको सिकाइ परिणाम अन्य बालबालिकाको तुलनामा 3 गुणा राम्रो हुन्छ। त्यसले गुणस्तरीय शिक्षा, विशेष प्रारम्भिक शिक्षा लगानीले मानव पुँजी विकासमा योगदान पुर्याउँछ भन्ने तथ्याङ्कले देखाउँछ। भनेको हामीले लगानी गरेकै ठाउँहरूमा समस्या देखिरहेछ भन्दाखेरि अब हामीले यसको दिगोपनको कुरा होला। यहाँहरूले अब समीक्षा गरिरहँदाखेरि यसै पालिको के देखिन्छ, यसपालिको छैन भने अघिल्लो पालिको यहाँको अनुभवले के भन्छ, हाम्रा लगानीहरू कहाँनिर हामी चुकिराखेको हुन्छौँ त, जसलाई हामी आगामी दिनमा सच्याउन सकौँ, अथवा अहिले नेपाल सरकारले अब समीक्षा गरेर सोचिराखेको कुरा के हो बालबालिकामाथिको लगानीको विषयमा?
खास गरी चाहिँ अब बालबालिका सम्बन्धी जुन लगानी भएको छ, एउटा सरकारका विभिन्न अङ्गहरूबाट त्यसको कार्यक्रमहरू कार्यान्वयन भएका छन्। शिक्षा क्षेत्रको चाहिँ शिक्षा मन्त्रालयले लिड गरेको छ र त्यो मातहतका विद्यालयसम्म ती कार्यक्रमहरू कार्यान्वयन गरिरहेछन् विद्यालयहरू तहसम्म।
हो,
त्यसै गरी स्वास्थ्यका कार्यक्रमहरू स्वास्थ्य मन्त्रालय र अन्तर्गतका निकायहरूबाट सञ्चालित छन्। अब हामी अहिले यो चालु वर्षको बजेटको अर्धवार्षिक समीक्षाको नजिकमा छौँ। यसमा चाहिँ पक्कै पनि हामीले सुरु गरेका कार्यक्रमहरूले कति रिजल्ट दिन सके तिनीहरूको कार्यान्वयनको अवस्था समीक्षा गर्छौँ र आगामी वर्षको बजेट निर्माण र कार्यक्रम निर्माणमा चाहिँ ती विषयहरूलाई सम्बोधन गर्छौँ। यो हाम्रो बजेटको साइकल पनि हो र हामी त्यो गरी पनि आइरहेका छौँ। र यसरी जुन नीतिहरू बनेका छन्, अब सबै नीतिहरू अहिले तत्काल कार्यान्वयन गर्नको लागि पक्कै पनि स्रोतको अभाव चाहिँ हुन्छ। राज्यले चाहँदा चाहँदै पनि कतिपय नीतिहरू
भनेको हामीलाई सामाजिक सुरक्षाको नेसनल फ्रेमवर्क र आवधिक योजनाको नीति योजना र प्रोग्रामहरूले भनिराखेका सबै कुरा इम्प्लिमेन्ट गर्न कहीँ न कहीँ अप्ठ्याराहरू चाहिँ छन्।
होइन कहीँ न कहीँ अप्ठ्याराहरू छन्। आर्थिक स्रोतको हिसाबबाट मात्र म भन्दाखेरि पनि तिनीहरू अहिले तत्काल सबै एकैचोटि कार्यान्वयन गर्न सकिने अवस्थामा छैनन्। त्यसमा चाहिँ हामी प्रायोरिटी कुन हो, प्राथमिकता सेक्टर कुन हो, त्यसलाई अगाडि राखेर क्रमशः कार्यान्वयनमा लैजाँदैछौँ। र जुन अघि हामी वितरणमुखी सामाजिक सुरक्षाका कुराहरू गऱ्यौँ, नगदमा आधारित सामाजिक सुरक्षा गऱ्यौँ, अब हामी त्यसबाट चाहिँ सेवामा आधारित र योगदानमा आधारित सामाजिक सुरक्षातर्फ हामी क्रमशः राज्य चाहिँ त्यतातिर डाइभर्ट भएको अवस्था पनि छ। अब हामीले गरेका सुधारहरूलाई अलिकति हामीसित सहकार्य गर्ने संस्थाहरूले पनि रिकग्नाइज अथवा चाहिँ अब मिडियाले पनि सरकार अब यता जाँदैछ भन्ने खालको बहस भयो भने त्यसले चाहिँ अझै सार्थकता पाउँछ जस्तो लाग्छ।
ओके गौरीजी, जस्तै अहिले भर्खरै हामीले भदौमा जेनजी विद्रोह भनेर नेपालमा देख्यौँ होइन, त्यो विद्रोह पछिको अवस्था छ, सोसियो पोलिटिकल अनेक चलिरहेछ, म त्यता छिर्न चाहिनँ। तर जेनजी भनेर जुन ग्रुप समूह छ उसको बारेमा पनि हामी यो छलफलमा उसको उमेर समूह पनि परिरहेको छ कि उनीहरूमाथिको लगानीको पनि हामी कुरा गरिरहेका छौँ। आज उनीहरूमाथिको लगानी हामीले प्रपर गऱ्यौँ भने उनीहरूले खोजेको सुशासन, उनीहरूले खोजेको पारदर्शिता, उनीहरूले खोजेको स्वदेशमै शिक्षा र रोजगार, यति कुरा खोजेको छ उहाँहरूबाट। यो कुरा प्राप्त गर्नको लागि पनि प्रपर लगानी हुनुपर्छ,
बालबालिका र नवयुवा भनेका भविष्यका कर्णधार मात्र होइनन्, यी वर्तमानका जागरुक मानवहरू पनि हुन्, ऊर्जा हुन्।
ऊर्जा हुनु।
उनीहरूमा भएको ऊर्जालाई तपाईँले सही ढङ्गले, व्यवस्थित ढङ्गले अगाडि लान सक्यो भने त्यसले निर्माण गर्छ, होइन भने त्यसले विद्रोह गर्छ, विध्वंस ल्याउँछ भन्ने कुरा त स्पष्ट रूपमा पुष्टि भइसक्यो नि। र यो कुरालाई राजनैतिक पार्टीहरूले र खास गरी राजनैतिक तहमा चाहिँ अघि तपाईँले भन्नुभयो भोट ब्याङ्कहरूमा कन्सन्ट्रेट गरेको देखियो, होइन?
हो हो
तर विगतकै स्थानीय तहको चुनावले पनि त्यही घरभित्र चाहिँ जुन जुन राजनैतिक पार्टीका मानिसहरू सक्रिय छन् तिनका छोराछोरीले फरक ठाउँमा चाहिँ भोट खसालेको छ भन्ने होरिजेन्टल डिभाइडेड लिएर आयो।
हो हो, होरिजेन्टल डिभाइड ल्याइदिएछ। हो हो
र त्यो नै घरभित्रको विद्रोह थियो। त्यो घरभित्रको विद्रोहबाट समुदायमा आयो, होइन? त्यो विद्यालयहरूमा गयो, विभिन्न क्लबहरूमा गयो, विभिन्न ठाउँमा गयो र पछाडि सडकमा त्यो चाहिँ छरपष्ट रूपमा अगाडि आउन थाल्यो। मेरो भनाइ चाहिँ त्यही हो, वास्तवमा त्यो क्लेम होल्डर्स हुन्, राज्य भनेको सर्भिस होल्डर हुन्, सेवा प्रदायक हुन् र जनता नागरिक भनेका चाहिँ दाबी गर्ने, हक दाबी गर्ने, अधिकार दाबी गर्नेहरू हुन्, बुझ्नु भएन? र यसको निम्ति राज्यले त व्यवस्थापन मात्र गरेका हुन्। कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि अर्थमन्त्रीले घरबाट त लिएर आएको होइन, यो देशको विकासको निम्ति ट्याक्सबाट उठाएको हो, विभिन्न ट्याक्सबाट उठाएको, र त्यो ट्याक्स अहिले सामाजिक सुरक्षामा आयो, विदेशी लगानीबाट आयो, तपाईँको ऋणबाट आयो, होइन, ग्रान्ट्सबाट आयो।
हो।
त्यस कारण त्यसको व्यवस्थापन गर्न चाहिँ अहिले जुन भन्छौँ नि, मलाई त्यो राजनैतिक नेताजीहरूले तपाईँहरूको इन्टरभ्यूमा दियो, मैले यो बनाएँ, त्यो बनाएँ, ऊ बनाएँ, यस्तो बनाएँ भनिराखेको जुन अवस्था छ त्यो त्यस्तो होइन। उहाँलाई त सहजकर्ताको रूपमा पठाएको हो, होइन?
तर यही भित्र पनि मैले एउटा सब क्वेसन राखेँ, जस्तै राजनीतिक नेतृत्वले एउटा मासमा सम्बोधन गर्दा के भन्छ भने मैले यतिवटा बाटो बनाएँ, यतिवटा बिल्डिङ बनाएँ, यतिवटा पुल बनाएँ भन्छ कि मैले यतिवटा विद्यालय बनाएर त्यहाँ क्वालिटी एजुकेसन यतिजनालाई दिएँ, मैले यतिजना बालबालिका चाहिँ कुपोषणमा घटाएर मेरोमा स्वस्थ बालबालिका छन्, मेरोमा पढिराखेका छन्, त्यो डेटा प्रस्तुत गरेर उसले भोट माग्दैन र भोट दिनेले पनि दिँदैन।
होइन? र त्यस एक्ज्याक्टली विजयजीले अघि भनेको तथ्याङ्कमा म टिप्त तथ्याङ्क अझै प्रस्तुत गर्दछु। हामीले भर्ना दरमा एकदमै उन्नति गऱ्यौँ, झनै झनै 100% पुग्यो, 97-98% पुग्यो।
हो हो भन्यो, हो
तर ती बालबालिकाहरू 5 कक्षामा पुग्दाखेरि कतिजना बाँकी हुन्छन् त्यो त भन्न सक्नु पर्यो नि।
हो
त्यहाँ 100का छन् छ कि 100 भर्ना भएकोमा 25% झरिसकेको छ होइन।
हो, ड्रप आउट रेट हाई छ।
त्यसपछि 10 कक्षा पुग्दाखेरि त्यो 50मा झरेको छन् कि त्यत्तिकै छन्, 75 छन्। र त्यस पछाडि माथि पुग्दाखेरि 12% 13% माथि मात्र कलेजमा युनिभर्सिटीमा उक्लन सकेका छन् कि सबै उक्लन सकेका छन्। त्यो कुरा त तिक्त तथ्याङ्क हो नि।
हो,
हामीले गरेको लगानीमा जुन एउटा समानुपातिक ढङ्गले जुन अगाडि आउन सकेको छैन। अघि टङ्कजीले राख्नुभएको एउटा कुरा म समर्थन पनि गर्दछु। एउटा राजनीतिक तहमा चाहिँ हामीलाई एउटा लोकप्रिय नीति ल्याउन पायो भने आनन्द लाग्छ, त्यो बेला लोकप्रिय हुने खालको नीतिहरू। अब कार्यक्रमिक हिसाबबाट चाहिँ त्यो बाँड्न पायो भने राम्रो हुन्छ भन्ने कुरा त एकद्वार प्रणालीको जुन कुराहरू आउँछ र त्यो चाहिँ स्थानीय तह पालिका तहमा पुग्नु पर्यो नि त। त्यो त त्यहीँबाट एकद्वार प्रणालीबाट रिसोर्सहरू कलेक्सन विभिन्न तहबाट अहिले त हाम्रो सङ्घ सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारले पनि आफ्नो डिफाइन हिसाबबाट कर उठाउन पाउने अधिकार भएकोले होइन, त्यसलाई चाहिँ सङ्घबाट पनि एउटा एलोकेट गरेका छन्, प्रदेशबाट पनि एलोकेट गरेका छन्। अन्ततः सामाजिक सवाल विषयवस्तुहरू, रोजगार, गरिबी निवारण, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्तो कुराहरू त भुइँ तहमै या त्यो तहमै हुनुपर्ने भएकोले वास्तवमा अब त्यहाँ पनि भ्रष्टाचार छैन भन्ने कुराहरू होइन। त्यहाँ पनि भ्रष्टाचारका अवस्थाहरू सिंहदरबार तलसम्म गइसकेपछि त त्यो नारा नै गलत थियो वास्तवमा होइन। अब यहाँ एउटा सिंहदरबार थामी नसक्नु थियो होइन, सेतो हात्ती जस्तो भइसक्यो।
देशैभरि बनायौँ,
नेताहरूले के गर्ने भने गाउँ गाउँमा सिंहदरबार भन्थ्यो होइन। गाउँ गाउँको सिंहदरबारले अहिले तपाईँको प्राकृतिक स्रोतको दोहन यति विघ्न भइरहेछ, बालुवा, जन, जङ्गल, पानी, यो सबै कुराहरू। अब त्यसले अहिले तत्काल रूपमा केही आय स्रोत कलेक्सन गर्यो, त्यसले दीर्घकालीन रूपमा पर्ने प्राकृतिक प्रकोप असरहरूको बारेमा ध्यान दिएको छैन, त्यसको असर सबभन्दा बेसी बालबालिकालाई पर्दैछ। त्यो हिसाबबाट मलाई लाग्छ हामी के टुङ्गोमा चाहिँ पुग्नु पर्दछ भने सामाजिक सुरक्षा जुनसुकै तहमा होस्, ज्येष्ठ नागरिक, महिला, एकल महिला, बालबालिका, त्यो जसलाई दिए पनि उनीहरूले केही न केही बालबालिकाको हितकै निम्ति खर्च गर्दछन्। एउटा इन्ट्रेस्टिङ तथ्याङ्क संसारभरिको के आएको छ भने ज्येष्ठ नागरिकमा गरेको लगानीको एउटा महत्त्वपूर्ण अंश चाहिँ बालबालिकाहरूको हितको निम्ति।
खर्च
बाजेलाई पनि उसलाई के लाग्छ भने नाति नातिनाहरू आउँछ त्यो बेला ल तिम्रो फी म तिर्दिउँला नि भन्न सक्ने अवस्थामा ऊ जुन पुगेको छ, त्यो कनेक्टिभिटीको बारेमा पनि अध्ययन चाहिँ गर्नु छ। तर अहिले हामीसँग भनौँ न, अब एउटा कुरा चाहिँ म निवेदन के गर्न चाहन्छु भने संसारमा जति पनि देशहरू अहिले सबभन्दा धनी भएका छन् त्यो अग्ला बिल्डिङ, गगनचुम्बी घरहरू भएकोले होइन, त्यो फराकिलो सडकहरू भएकोले होइन, त्यहाँ चाहिँ शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा सबभन्दा बलियो भएकोले हो।
सुनिश्चित र बलियो भएकोले हो।
अहिले हाम्रो देशमा समृद्धिको यति नाराहरू छन्, समृद्धि भनेको भौतिक पूर्वाधार मात्र हो र होइन, गलत हो त्यो कुराहरू
अहिले त्यही बनाइएको छ। त्यही भएर मैले अघि भने पोलिटिकल नेताले भोट माग्दाखेरि त्यो क्वालिटी लाइफको कुरै गर्दैन।
होइन। समृद्धि भनेको भौतिक पूर्वाधार र सामाजिक सुरक्षा, सामाजिक सशक्तिकरण, यसका 9वटा इन्डिकेटर्सहरू छन्। त्यो 9वटा इन्डिकेटर्स मध्ये एक दुईवटा मात्र आर्थिक, रोजगारी र भौतिक पूर्वाधार निर्माणका कुराहरू छन्। अरू सबै सामाजिक सूचकाङ्कहरूको वृद्धि, सशक्तिकरणका कुराहरू छन्, महिला सशक्तिकरणका विषयवस्तु, समावेशिताका कुराहरू।
हामीले दिगो विकास लक्ष्यका इन्डिकेटरहरू हेऱ्यौँ भने पनि त्यही कुरालाई बताउँछ हो।
एक्ज्याक्टली हामी त्यसका सदस्य हौँ। राष्ट्रमा हामीले त्यसको राष्ट्रिय कार्यनीति बनाएका छौँ। त्यो कतातिर ढल्किरहेछ मलाई थाहा छैन।
अब म रेन्जीसँग जस्तै हामी अन्त्यतिर पनि आउँदैछौँ, जस्तै अब अर्को कुरा डरलाग्दो तथ्याङ्क हामी कहाँ के देख्छौँ भने बाल श्रमिकहरू अझै पनि सङ्ख्या निकै ठुलो सङ्ख्यामा, जस्तै 11 लाख बालबालिका अझै पनि बाल श्रममा संलग्न छन्। 20 देखि 24 वर्ष उमेरका महिलामध्ये 33% विवाह 18 वर्ष नपुग्दै हुन्छ। यसै गरी अनलाइन हिंसा, दुर्व्यवहार, ट्राफिकिङ भनेको मानव बेचिङ जस्ता जोखिमहरू बढ्दै गएका छन्। बाल संरक्षणमा गरिएको लगानीको प्रतिफल आउनुपर्नेमा चाहिँ के देखिएछ भने 1 रुपियाँको लगानीले भविष्यमा 6 देखि 10 रुपियाँ बराबरको सामाजिक र आर्थिक लाभ प्रदान गर्छ बालबालिकामाथि गरेको लगानीले भनिएको छ। तर हामी त्यतापट्टि गइरहेको छैनौँ भनेर पटक पटक हामीले अहिले यहाँ भनिरहेका छौँ नि। अब हामीले अब अहिले नै भनौँ अघि के अरे बजेटको रेसियो कस्तो हुनुपर्छ भन्दा जनसङ्ख्याको अनुपातमा भन्नुभएको थियो। अब अहिले बालबालिकामाथिको लगानी 12 देखि 13% मात्रै बालमैत्री कार्यक्रममा विनियोजन गरेको स्थिति देखिन्छ। भनेपछि हामी समग्रतामा नीतिगत रूपमा, बजेट अलोकेसनको हिसाबले, कार्यक्रमको हिसाबले, सोचको हिसाबले, भोट हो कि क्वालिटी लाइफ हो भन्ने हिसाबले, अनि हामी केलाई समृद्धिका इन्डिकेटर मान्दैछौँ त्यसको हिसाबले, हामीलाई सस्टेनेबल डेभलपमेन्ट गोलले सबै तोकेर दिएछ, आफ्नै अगाडि छर्लङ्ग ऐना जस्तो छ इन्डिकेटर, त्यो पनि हेरिरहेका छैनौँ। भनेपछि हामी वे फरवर्डको लागि अथवा अब कता जान सक्छौँ त, कसले सोच्नु पर्यो? पटक पटक अब अहिले हामी राजनीतिक रूपमा भन्ने अहिले एउटा सङ्क्रमणकालको जस्तो अवस्थामा यसपालिको बजेटको के भन्छ हामीले 6 महिनाको समीक्षा गरिरहँदाखेरि त यो 6 महिना नै वर्ष दिनै कता हराएर जाने हो जस्तो स्थिति छ, किनभने 21 गते चुनाव भनिएको छ, सङ्क्रमणकालै जाने स्थिति छ। भनेपछि who should think, कसले सोच्ने हो यो जम्मै कुरालाई लिएर? यहाँले के भन्नुहुन्छ?
अब मेन जिम्मेवारी त पोलिटिकल पार्टीहरूकै हो यो सोच्ने। अघि चर्चा भयो कि हामीले चाहिँ यो सडकलाई, ठुला भवनलाई मात्र विकास देख्यौँ। पोलिटिकल पार्टीहरूले पनि पब्लिकलाई त्यही सिकायो। पब्लिकले पनि अहिले योजना ब्याङ्कमा आफ्नो योजनाहरू दियो भन्दाखेरि उसले चाहिँ रोडै दिन्छ,
त्यही दिन्छ,
हो हो,
रोडै माग्छ कि स्कुल माग्दैन। उसले आय आर्जनका केही कार्यक्रमहरू आउनु पर्यो भन्ने माग्दैन,
स्कुल मागिहाल्यो भने पनि बिल्डिङ माग्छ, क्वालिटी एजुकेसन माग्दैन।
भवन माग्छ।
हो।
भन्दाखेरि यो पब्लिकलाई टिच गर्ने फर्स्ट रिस्पोन्सिबिलिटी त पोलिटिकल पार्टीहरूकै हो र जो सिकायो त्यही फिर्ता पायो।
ओरिएन्टेसनै गलत भयो।
त्यो गलत सिकाएपछि त उसले त नीति निर्माण बनाउने ठाउँमा जाँदैछस् भनेर बुझ्दैन नि त, त्यो सडक बनाउने ठाउँमा जाँदैछस् भनेर बुझ्छ र त्यही माग्छ। त्यसैले यो जो त्रुटिपूर्ण सिकाइ भएको छ यसलाई सच्याउनुपर्छ पहिले। पहिला यो सच्यायो भनेपछि अनि पब्लिकले पनि खानेपानी पहिला माग्छ, अब सडक पछि माग्छ। अहिले के सारा सडक बनायो, सारा खानेपानी ध्वस्त छ होइन, त्यो माग्दैन। फेरि बच्चाहरूको लागि माग्छ, जब जेनेरेट हुने खालका कामहरू माग्छ। यो हामीले सिकाइ गलत गरेका छौँ, त्यहाँ हामीले सच्याउनु पर्ने देखिन्छ। अब अहिलेको जो जेनेरेसन, जेनजी जेनेरेसन छ, त्यसको पनि मद्दतको हामीले आह्वान गर्नुपर्ने हुन्छ, किनकि ऊ प्रविधिसँग जोडिएको छ, उसले धेरै कुरा थाहा पाएको छ र सहकार्य गरेर जान पनि जरुरी देख्छु। सोसियल मिडिया
अब म अन्त्यमा उहाँसँग जानुभन्दा अगाडि एउटा छोटो प्रश्न, जस्तै हामी अहिले अघि पनि कुरा गऱ्यौँ, हामी यो फेरि लगानीको क्षेत्रमा कुरा होस्, नेपाल सरकारको पैसा पनि खर्च भइरहेछ, विदेशी दाता पनि आइरहेका छन्, एनजिओ आइएनजिओले पनि काम गरिरहेका छन्, विभिन्न हाम्रा सिभिल सोसाइटीका अर्गनाइजेसनहरूले पनि त्यसमा गरिरहेका छन्। जस्तै पछिल्लो समय कुरा गर्ने हो भने बालमैत्री शासन भनेर सिएफएल अन्तर्गत पनि कामहरू भइराखेका छन्। भनेपछि हामी निजी क्षेत्र पनि आइराखेको छ। भनेपछि यो अरूमा नभए पनि बालबालिकाको क्वालिटी लाइफ र क्वालिटी उनीहरूलाई भोलि देशको लागि सक्षम बनाउनको लागि चाहिँ लगानी गर्नेमा यी सबै स्टेक होल्डरहरू, निजी क्षेत्र, एनजिओ, आइएनजिओ, गैर सरकारी क्षेत्रहरू, सरकार, सिभिल सोसाइटी, यो जम्मै मिलेर यिनीहरूको सहयोग लिएर काम गर्न सकिने स्थिति हुन्छ कि हुँदैन? यिनीहरूबिच एकअर्का ट्रस्टको स्थिति छ कि फेरि एकअर्कालाई शङ्काको दृष्टिले हेरिराखेको छ, जसले गर्दा कार्यक्रम ल्याए पनि मैले गरेँ भनिराखेको छ, तर सफलताको मापन र मूल्याङ्कन गर्न जाँदाखेरि फेरि फरक फरक हिसाबले इन्डिकेटर जाँदाखेरि अप्ठ्यारो पर्यो। एकदम छोटोमा हामी कसरी कुन कुन सेक्टरहरू मिलेर बालबालिकाकोमा मात्रै टार्गेटमा काम गर्न सक्छौँ?
बजेट प्रणालीको वितरणमा स्पष्ट रूपमा एउटा अवधारणा अँगाले पुग्छ कि 100%मा तपाईँ 33% पूर्वाधार विकासमा खर्च गर्नुहोस्, 33% तपाईँले जनशक्ति विकासमा खर्च गर्नुहोस्, 33% तपाईँले सामाजिक सुरक्षामा खर्च गर्नुहोस्। र त्यो भएपछि पूर्वाधारलाई छोडेर तपाईँसँग 66%, 67% पर्न आउँछ, जुन डाइरेक्ट जनतामा पुग्दछ। जहाँसम्म यो
तर अहिले त 12-15% हुँदैखेरि नै धेर भयो सामाजिक सुरक्षामा पैसा भनेर चलिरहेछ नि भयो।
होइन, अब भ्रष्टाचार भयो भने त 5% पनि धेरै भयो होइन, नराम्रो भयो भने त होइन, राम्रो भयो भने त तपाईँले 30% भन्दा माथि जाँदाखेरि पनि त्यो राज्य सरकारलाई नै सहयोग हुन्छ त्यो होइन।
ओके,
त्यो भार हामीले रोगी मान्छेको भार, बिरामीको मान्छेको भार, तपाईँको बाबुआमा नभएका बालबालिकाहरूको भार, अपाङ्गतामा बाँचेका व्यक्तिहरूको भार, बेचिएका मानिस, त्यो सबै त राज्यले बोक्नुपर्छ नि अन्यथा।
हो
र जहाँसम्म त्यो अहिलेको समन्वयको कुराहरू छ, त्यो चाहिँ नेपाल सरकारको कोर्टमा जान्छ, त्यो उनीहरूको पक्षमा जान्छ। किनभने तपाईँ एउटा कार्यक्रम स्वीकृति लिन कति ठाउँबाट स्वीकृति लिनुपर्दछ? धेरै ठाउँबाट, समाज कल्याण परिषद होइन, कहिले अब प्रदेशको पनि पर्न सक्दछ, होइन भने तल तपाईँको पालिकाबाट वडाका अध्यक्ष, वडा अध्यक्षको समेत स्वीकृति लिनुपर्छ र उनीहरूको हरेक गतिविधिहरू रिपोर्टिङ हुन्छ त्यो।
हो हो
र त्यो समन्वय गर्न सक्ने करिब करिब अहिले चाहिँ एउटा राम्रो कुरा के भएको छ भने पालिका थ्रुबाट वान विन्डो सिस्टमबाट अगाडि जान लागेको छ भने सङ्घ प्रदेश सबैले त्यसलाई स्ट्रेन्थन गरिदिनु पर्दछ, होइन?
ओके,
अब यहाँ तर अर्को के छ भने होइन,
भनेको अहिले हामीलाई अप्ठ्यारो परिराखेको बेलामा निजी क्षेत्र अनि एनजिओ होस् अथवा सेभ the children जस्ता चाहिँ आइएनजिओजहरू जसले यहाँ विभिन्न प्रोग्राम गरेर विभिन्न ठाउँमा पाइलटिङ रूपले काम गरिरहेका छन् नि, भोलि त उनीहरू यी जम्मैले त नेपाल सरकारले सहयोग गरिरहेका हुन्। यो जम्मै चिजको ओनरसिप त भोलि नेपाल सरकारले लिनुपर्छ।
अहिले राम्रै त्यसलाई जुन एउटा मेकानिजम या एप्रोच जुन भनिरहेछ त्यो चाहिँ प्रभावकारी ढङ्गले लागू गर्न सक्यो भने कुनै एउटा मन्त्रालयले पनि त्यो क्षेत्रमा स्वीकृति दिन सक्दछ। तर मन्त्रालयले दिँदाखेरि पनि के भन्छ भने उहाँले त्यो गाउँपालिकाको स्वीकृति लिएको छ कि छैन, समाज कल्याण परिषदले पनि हेर्छ त्यो। अहिले एउटा राम्रो अवधारणा अब तर त्यो चाहिँ साँचो रूपमा चाहिँ त्यो कागजी रूपमा मात्र भएको हो कि त्यो व्यावहारिक रूपमा पनि भएको हो भने त्यो चाहिँ मलाई थाहा छैन। तर अन्यथा अहिले पालिकाहरूलाई स्ट्रेन्थन गर्न खोजेको देखिन्छ सरकारले, होइन?
ओके
त्यो साँच्चीकै एउटा राम्रो ढाँचाबाट अगाडि गइरहेछ भने हरेक पालिकाले चाहिँ प्रत्येक वर्ष चाहिँ सामाजिक विकासको प्रतिवेदन निकाल्न सक्नुपर्दछ हरेक पालिकाले।
ओके
त्यो 753वटा पालिकाको प्रतिवेदन त राष्ट्रिय सामाजिक विकास प्रतिवेदन भयो नि त, होइन?
ओके, म टङ्कजीसँग आएँ। अन्तिम प्रश्न हो, अहिले हामीले यति छलफल गरेर धेरै कुराहरू हामीले बाहिर निकाल्यौँ नि, कहाँ कहाँ सुधारको कुरा गर्ने, यसको रिफ्लेक्सन कहाँ हुन सक्छ नेपाल गभर्मेन्ट?
समस्या तीन तहमा देखिन्छन् बालबालिकासित सम्बन्धित समस्याहरू। एउटा पारिवारिक तहमा समस्या छ, एउटा सामाजिक तहको समस्या र एउटा राष्ट्रिय तहमा छ। जहाँको समस्या छ त्यहीँबाट सम्बोधन गर्न सकियो भने यो सुधारको नतिजा चाहिँ प्रभावकारी रूपमा आउँछ। र राज्यले जुन बालबालिकाको लागि लगानी गरिरहेछ त्यसमा त्यो पर्याप्त छ म पनि भन्दिनँ, त्यसमा गर्नुपर्ने कामहरू धेरै छन्। हाम्रो संविधानले अङ्गीकार गरेका नीतिहरू अन्तर्गत बाल अधिकारका विषयहरू र अन्य शिक्षा स्वास्थ्यका कुराहरू सबै कार्यान्वयन गर्ने हामीले एक किसिमको प्रायोरिटी बनाएर प्लानिङ गरिराखेको छ राज्यले। र अब स्रोतको त अब अघि भन्नुभयो के अरे बालबालिकाको जनसङ्ख्याको अनुपातमा बजेटिङ गरौँ भन्ने, हामी महिला जेन्डर बजेटिङका कुरा पनि गरिरहेछौँ। अहिले करिब बजेटमा चाहिँ 40% जेन्डर बजेटका कुराहरू आइरहेछन्, त्यति हिस्सा छ भन्ने कुरो आएछ। बालबालिकामा पनि राज्यले लगानी नगरे होइन, बालबालिकाको सङ्ख्या र बालबालिकाको प्रत्यक्ष अप्रत्यक्ष रूपमा गरेको लगानीमा त्यति निराशाजनक छैन, तर त्यसले जुन रिजल्ट दिनपर्ने हो त्यो रिजल्ट दिन सकेन भन्ने कुरा चाहिँ चिन्ताको विषय हो। त्यसमा
र यसको स्रोत साधनमा हामी जस्तै हामी अहिले पनि नेपाल सरकारले विभिन्न एनजिओ आइएनजिओसँग मिलेर कामहरू गरिरहेको छ, सिभिल सोसाइटीसँग निजी क्षेत्रसँग मिलेर काम गरिरहेको छ नि त। यसलाई हामी आफै सक्षम नभएसम्म यो पार्टनरसिपलाई पनि हामी सँगसँगै लिएर जान सक्छौँ,
होइन, अवश्य यो निजी क्षेत्र मात्रै होइन, नेपाल सरकारका पनि तहगत सरकार निकायहरू छन्, प्रदेश र स्थानीय तहसँगको समन्वय चाहिन्छ। त्यसै गरी अन्तर्राष्ट्रिय दातृ निकायहरूदेखि गैर सरकारी संस्था, नागरिक समाज, मिडिया सबैको सहयोग अवश्य चाहिन्छ यसको लागि।
दातृ निकायहरूदेखि लिएर।
र समन्वयात्मक रूपमा कार्यक्रमहरू हुनुपर्छ र कार्यक्रममा भएका दोहोरोपन म अघि पनि भने तिनीहरू हटाउँदै क्रमशः हिजोको हामीले शिक्षाबाट चाहिँ अब भोलिका नीतिहरू तय हुनुपर्छ र कार्यक्रमहरू लगिनुपर्छ।
भनेको अब भोलिको नीति निर्माणमा अथवा यही अर्धवार्षिक समीक्षाकै बेलामा यहाँ उठेका कुराहरूको रिफ्लेक्सन हुन सक्छ।
होइन, हुनसक्छ हामीले सुधार गर्न पर्ने विषयहरूलाई बजेटका कुराहरू, बजेट परिमार्जनका कुराहरूलाई चाहिँ क्रमशः त्यसलाई सुधार गर्दै अघि बढ्छौँ।
हस्, समय दिनुभयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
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 हजुरलाई पनि धन्यवाद।